धेरै छोरीपछि बल्ल बल्ल छोरा जन्माउने। अझ तपाईँको हाम्रो नेपाली समाजमा त छोरीको चिना कसैको बनाउने नबनाउने, छोरीको चिनै छैन, छोराको चाहिँ छ फेरि बकाइदासँग।
बनाउँदैन सर पछि।
त्यस्तो समाज हो कि नेपाली समाज। त्यो भएको हुनाले अब बुढेसकालमा जन्मिया छ, केही सुन्नु पर्ला यता होला, बरु भो 5 वर्ष चाहिँ पछि बनाउनु भनेर चाहिँ तत्कालीन भद्र भल्लारी भनौँ या बुजुर्गहरू भनौँ होइन, त्यो चलेको हुनाले चाहिँ के भयो, त्यो 5 वर्षपछि पुगेपछि बनाउनु भन्ने हो। नत्र तपाईँको बच्चा जन्मने बित्तिकै सुन्नुहोस्, जरा चिना बनाउनु भयो होला, हो चिना बनाउनु भयो, तपाईँले न्वारन गर्नुहुन्छ, न्वारन गर्दा हवन गर्नुहुन्छ। यदि उसको कुण्डलीमा कुनै ग्रह खराब भएर बसेको रहेछ भने तपाईँको न्वारनमा उसको एकचोटि वैदिक मन्त्र उच्चारण गरेर हवन गर्नु र तपाईँको पछि चाहिँ 1000 पटक त्यो उच्चारण गरेर हवन गर्नुमा एक पटकले जित्छ।
त्यो बेलामा चाहिँ शान्ति स्वस्ति गर्नुभयो।
किन? त्यो भर्खर जन्मेको बच्चालाई सूर्य दर्शनै भएको छैन, विधि हुँदैछ सूर्य दर्शनको, बुझ्नुभयो नि? त्यो भएको हुनाले किन उसलाई चाहिँ जति पनि ग्रह, आकाशीय ग्रह गोचरको प्रभाव त उसलाई लिएर त आएको छ आएको, तर पनि भर्खर बालावस्थामा रहेको हुनाले जति राम्रोसँग त्यसको फल पाउँछ पछि त्यसले पाउँदैन, विधि बढाउनु पर्ने हुन्छ। ठिक छ? त्यो भएको हुनाले जन्मने बित्तिकै चिना बनाउनुहोस् र न्वारन तपाईँको किन छैटीमा त्यहाँ राख्नुपर्ने हुन्छ, त्यसको विधि छ। हाम्रो षोडश संस्कारमा अब गर्भाधान आदि संस्कारहरू, पुंसवन, सीमन्तोन्नयन होइन आदि जातकर्म संस्कार नभए छैटीको संस्कार त हामी गर्छौँ, अरू केही नभए पनि अब अहिलेका उही छेट्ना भन्छन् कि अहिले बुढा बुजुर्गहरूले, त्यो उनीहरूलाई थाहा नभए पनि होइन, मातापिता हजुरबा हजुरआमाले चाहिँ एउटा चाहिँ चौरसको थालमा चामल राखेर बत्ती बालेको यति त थाहा नि। तर त्यो षष्टिकाको विधि चाहिँ विधिले हुन्छ। अब त्यस पछाडि तपाईँको नामकरण संस्कार भयो, त्यस पछाडि सूर्य दर्शन हुन्छ। अब त्यो सूर्य दर्शन गरिसकेपछि तपाईँको चाहिँ त्यहाँ विधि आउँछ। जस्तै उसको कुण्डलीमा सूर्य कहाँ छ, सूर्य भनेको उसको आत्मकारक हो, सूर्य भनेको उसको पितृकारक हो, हो कि होइन? त्यो कस्तो अवस्थामा रहेको छ, त्यो सङ्कल्पपूर्वक तपाईँले चाहिँ सूर्यलाई पूजा गर्नु, अर्घ्य चढाउनु, त्यसको विशेष प्रभाव पर्छ। अब चाहिँ अलि पछाडि गरौँला, अहिले राम्रो भइरहेछ, अलिकति बिग्रिन थालेपछि गरौँला भन्ने त्यो पनि एकदम गलत हो। किनकि तपाईँले राम्रोसँग बिउ बिजन रोपेर उमार्नको लागि पहिलो कुरो बिउ सही ठिक चाहियो, अनि जमिन ठिक चाहियो, त्यसमा मलजल सही तरिकाले चाहियो नि। बालबच्चा मैले बारम्बार भन्ने गरेको छु, मैले चाहिँ आफ्नो सन्तान किन यस्ता भयो कस्ता भयो भन्दा अगाडि मेरो मन कस्तो थियो, मेरो खानपान कस्तो थियो, मेरो आचरण कस्तो थियो, मेरो सङ्गत कस्तो थियो, ती गर्भवती आमाले त्यो बच्चा गर्भमा लिइरहँदाखेरि कस्तो सङ्गत, कस्तो बोली वचन अनि मनमा कस्तो संस्कार थियो। जस्तो भाव आमा गर्भवतीमा हुन्छ त्यही भाव बढ्ने हो कि, त्यो केवल शरीर मात्रै बढ्ने होइन, त्यो भाव रोपण हुने हो त्यसमा। तसर्थ यस प्रकारको संस्कार हाम्रो ज्योतिषशास्त्रले, हाम्रो पूर्वीय संस्कृतिले, हाम्रो धर्म, हाम्रो संस्कारले दिन्छ। यो संस्कारले जब संस्कृत हुन्छ नि कुनै पनि परिवार, त्यहाँ महाभारत चल्दैन, राम राज्य जस्तो हुन्छ। ठिक छ? ल अलिकति।